अन्तर्राष्ट्रिय मगर महासंघ मगर जातिकोसामाजिक राजनीतिक इतिहासको पुनर्लेखन गर्न रु 1 करोड राशिको मगर अनुसन्धान फण्ड स्थापना गर्ने भएको छ। हालै सम्पन्न अन्तर्राष्ट्रिय मगर सेमिनारको घोषणापत्र सार्वजनिक गर्न सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले मगर अनुसन्धान फण्ड स्थापना गर्ने निर्णय गरिएको जानकारी दिएको हो। त्यस्तै मगरात सभ्यता सम्बन्धी आदिवासी ज्ञान र सचेतना अभिवृद्धि गर्ने, समावेशी मगर समाजको निर्माण प्रवर्धन गर्ने, विश्वव्यापी रूपमा व्यवस्थित संगठन सञ्जाल निर्माण गर्ने महासंघका कार्यकारी परिषद अध्यक्ष नवीन रोका मगरले जानकारी दिनुभयो। सेमिनारले सन् 2025मा मगरहरूको अन्तर्राष्ट्रिय महासम्मेलन भारतमा हुने निर्णय गरेको उहाँले बताउनुभयो। उहाँले आदिवासी जनजातिका सवालमा सरकारद्वारा गरिएका सन्धि सम्झौता कार्यान्वयनका लागि प्रभावकारी पहल गर्ने जानकारी दिनुभयो। अध्यक्ष मगरले मगरात सभ्यता र मगर पहिचानको आधारमा संसारभरका मगर एकतालाई थप मजबुत र बलियो बनाउने संकल्प गरिएको बताउनुभयो।
राज्य व्यवस्था या अन्य भारत लगायत अन्य देशका भुटान लगायतका चाहिँ देशका राज्य व्यवस्थाले वास्तवमा त्यो देशभित्रका मानव समुदायको मगर सहितका मानव समुदाय जातिको चाहिँ इतिहास, सभ्यता, पहिचान, संस्कार, संस्कृति, परम्परालाई चाहिँ डकुमेन्टेसन गरिदिएको भए, वास्तविक इतिहास र सभ्यतालाई लेखिदिएको भए आज हामीले यो दुःख गर्नु पर्दैन थियो। नेपालको सन्दर्भमा जो आजसम्म चाहिँ एक्जिस्टिङ तपाईँको नेपालको इतिहास छ, नेपाल मगर सङ्घ लगायतका नेपालका आदिवासीहरूको ठहर र निष्कर्ष के रह्यो त भन्दाखेरि नेपालको आजसम्मको चाहे सामाजिक भन्नुहोस् चाहे राजनीतिक भन्नुहोस् त्यो विभेदको इतिहास हो भन्ने हाम्रो ठहर हो। त्यसो भएको कारणले यो इतिहासले हाम्रो इतिहासको चाहिँ सम्बोधन गरेन, वास्तविक इतिहासको। आज लेखिएको इतिहासले हाम्रो सभ्यताको चाहिँ हाम्रो जातीय पहिचानको सम्बोधन गरेन। त्यस कारणले हामीले यदि वास्तविक इतिहास र सभ्यतालाई उत्खनन गरेर डकुमेन्टेसन गरेनौँ भने, त्यसको निष्कर्ष निकाल्न सकेनौँ भने र वास्तविक हाम्रो चाहिँ सभ्यता र पहिचानको चाहिँ बिन्दु यो भूगोल हो, यो समय हो, यो परिस्थिति हो भन्ने हिसाबले गएनौँ भने इतिहासको कालखण्डमा चाहिँ मगर जातिले चाहिँ आफ्नो इतिहास, आफ्नो वास्तविक सभ्यता र अस्तित्व चाहिँ गुमाउने खतरा देखेको कारणले नै विश्वभरिका मगरहरूलाई, नेपाल लगायतका विश्वभरिका मगरहरूलाई मगर समुदायसँग जोडिएका विषयमा चाहिँ बहस हामीले गराएका हौँ। त्यसो भएको कारणले हाम्रो देश फरक हुँदाहुँदै पनि, हाम्रो राज्य फरक हुँदाहुँदै पनि संसारका मगरहरूलाई जोड्ने एउटा मात्रै चाहिँ कडी छ, त्यो भनेको मगरहरूको साझा पहिचान अथवा चाहिँ मगरहरूको साझा चाहिँ सभ्यता, मगरात सभ्यता हो।